दक्षिण कालीको तिर हामी प्रवेश गरिरहेका छौँ यति बेला। र यो दक्षिण काली अहिले 11 बजेको पूजा पश्चात बन्द भएपछि अहिले ठ्याक्कै खुल्दैछ र यो खुल्ने टाइम भएको छ। जहाँसम्म मलाई माथिको दिदीहरूले जानकारी दिएअनुसार।
यो चाहिँ अहिलेसम्म बनाउनु।
50। ठ्याक्कै दक्षिण कालीको मन्दिर आइपुग्यो। हजुर,
तिन घरको तिनजना, ए दुईवटा सानो सानो।
कसरी जानु त्यस्तो? कसरी चाहिँ आउनु ल हामी दुईजना।
सबै भएको यिनीहरू चाहिँ सानो मिडियम खालको हो।
कसरी हो? हजुर, हुन्छ त, यस्तै सानो खालको लाने हो।
सेटमा चाहिँ यता सेटमा छ। लाने दुईवटा माला भयो पक्नु ल। गणेशको लागि जोडी मालाहरू, ठुलो चुन्दी सबै हुन्छ। सौभाग्य जोडी बत्तीहरू सबै हुन्छ क्या, नरिवलहरू हुन्छ।
ए हो र,
पैसा पछि दिनु न, मन्दिर पनि ठ्याक्कै खुल्यो।
अच्छा, ए दिउँसो अहिले खुल्छ?
हजुर, 11:30।
कति बजे बन्द हुन्छ प्रायः? 11:30। ठिक टाइममा आएछ हामी, ठिक टाइममा आएछ हामी।
उताबाट।
ल
ल आउनु।
फेरि माथि आउँदाखेरि गल्छ।
हजुर,
माथि आउँदाखेरि।
यहाँ न मान्छेहरू तल सुतेको, डग पनि सुतिरहेको छ तल। हामी सुतिरहेको छौँ। हामी बाउछोरा अगाडि जाउँछौँ। आउनु त एकछिन पर्खिनु सबैजना, म अगाडि जान्छु। हामी बाउछोरा अगाडि जाने कि। पहिले त हामी ऊ त्यहाँदेखि लाइन बसेको नि माथि डाँडा, थाहा छ हामी माथि बसेर लाइन बसेको। जुत्ता खोल्नुपर्छ। अँ, एकजना आइहाल्नु ल। बस्नु भाइ गइहाल्नु, त्यही छोडिदिनु।
ब्ल्याक रेड सबै नि नानी।
कस्तो खाँचो रहेछ।
कति राम्रो राम्रो नि।
मम्मी, कसले यहाँ पानी पकाएको?
हजुर, बुढीदेखि हेर्नु, स्नेकहरूले उयो गरेर राखेको रहेछ। हेर्नु त, स्नेक त्यो खोपी छ, त्यही ड्रागन टाइपको, ड्रागन जस्तो छ। यो माथि मन्दिरको वरिपरि 1 2 3 4 ड्रागन जस्तो छ। उठ्नु नि। ड्रागन हुँदैन छ्या। अँ।
एउटा पर्या मरेछ हेर्नु। विशेष गरी देवी कालीलाई समर्पित छ अरे। विशेष गरी उनीहरूको उग्र भयङ्कर स्वरूपमा शक्ति, सुरक्षा, मनोकामना पुरा हुने विश्वासको कारण यहाँ धेरै भक्तजनहरू आउने गर्नुहुन्छ। र मन्दिरमा दुई साना ठुला साना खोला नदीको सङ्गम स्थलमा रहेको छ र यसको धार्मिक महत्त्व अझ यसले बढाइरहेको छ। विशेष गरी यो बलि प्रथा बाख्रा कुखुरामा प्रचलित छ र मंगलबार, शनिबार भक्तजनहरूले देवीलाई खुसी पार्न बलि चढाउने विश्वास गर्छन्। वरिपरि हरियाली जङ्गल पहाडले घेरिएको शान्त आध्यात्मिक ठाउँ रहेछ।
बही अगाडि आएर मन मान्छेलाई
जानु भयो यहाँ जुत्ता गोजीमा हालेर राख्नुभयो। नमस्ते गर्नु, नमस्ते। ओजो पनि गर्ने।
यो राख्नु मिठाई उ यहाँ पर
यो सबै लाइनहरू पनि लाइन भगवान्हरूलाई टाउको टाउको राख्दैन न, यहाँ राख्नु ढोक्नु, अनि यहाँ राख्नु एउटा ढोक्नु, अनि ऊ त्यहाँनिर राख्नु, अनि ऊ त ठुलोमा लगाएर राख्दैन। हो त्यहाँ राख्दैन। नमस्ते गर्नु, हजुर नमस्ते पनि गर्नु। शौचालय रहेछ यता। अहिले दक्षिण काली आसपासको क्षेत्र माथि यस्तो बनाइएको रहेछ र यो माथिल्लो चरणमा बस्ने, त्यस्तै गरी यताको राइट साइडमा माथिको हिमाल यसरी जङ्गल देखिए तापनि लेफ्ट साइडमा भने होटलहरू खोलिएको रहेछ है। त्यस्तै गरी बस्ने सरकारी होस्टल अनि यहाँ पार्किङ स्थल पनि रहेछ। अनि नजिकै एउटा रेस्टुरेन्ट भइहाल्यो, सँगसँगै यहाँ विभिन्न प्रसादहरू गर्ने रहेछ। त्यसपछि हामी यहाँबाट अगाडि बढ्न चाहन्छौँ। अगाडि बढ्दै बढ्दै जाँदा यो फुल बेच्ने ठाउँ, यस्तै गरी यहाँ कुखुरा। हजुर भन्छ अहिले भाजा बोलाएको। ओके। अनि यहाँ सिन्कौली, मसरुम, विभिन्न कुराको सामानहरू पाइने रहेछ। जाँते रहेछ होइन,
लिन
जाँतो रहेछ,
जाटो छ, सेन्केरो छ, लसुन।
विभिन्न प्रकारको रहेछ। के के हो यो चाहिँ?
हजुर, यो लोकल मुसुरो हजुर, यो रिफाइनवाला, यो झुसे तिल, यो मुङको दाना।
ए गत पनि, ए ऊ पनि हो क्या गत?
गत छ नि, गत हजुरलाई त्यो
अरे होइन, फिलुङ्गे पनि छ क्या?
खोइ गज चाहिँ
फिलुङ्गे छ त, ऊ झुसे तिल फिलुङ्गे एउटै।
ए त्यो
बहिनी यो हजुर हुन्छ।
दाल
कति माना हजुरलाई त्यो नि?
फिलुङ्गे फिलुङ
यो फिलुङ्गे पनि भन्दो रहेछ नि, झुसे तिल पनि भन्दो रहेछ।
हो, त्यसको अचार मिठो हुन्छ।
कसै कसै चाहिँ कालो आलस भन्दो रहेछन् कि
त्यो जिम्बु हो, यो सबै थोक रहेछ।
आउसारको फरक रहेछ क्या।
यो कालो भटमास ठुलो, अनि यो मरिच भइहाल्यो, अरू त सबै पाइहाल्छ।
बेसार आफ्नै घरको राम्रो छ। हजुर हेर्नुहोस् न, लप्चीको।
त्यो नपाउने चिज लैजाउँ न भन्नु।
फेरि वार पो गर्छ है त्यस्तो गऱ्यो भने। ए नफाल्नु त्यसरी टिप्नु।
टिपेर राख्नु होइन परे वा बिचरा भाले। अब यो ठोट्ने हेर्नु नि, ठोट्ने यस्तो ठुलो बिग्रेछ नि त ठोट्ने त।
अचार लाने हो कि त्यसो भए?
थोरै पर्दैन त जाँतो अरे, बहिनीले जाँतो लाने भन्नुहुन्छ कि।